जब रात पर्न आँट्थ्यो मलाई डर लाग्थ्यो, अनेस्ट भन्छु ल। सबै दिन सामान खान पोसिबल हुन्न, आलु होइन त्यो, धुलो हो, खैरो हिरोइन हो त्यो, सजिलोसँग भेट्दैन, कहिलेकाहीँ सामान हुँदैन, पैसा भएन या भए पनि पाएन, के भयो। 3 बजे 4 बजेतिर म यसरी झ्यालबाट बाहिर हेर्थेँ नि, मलाई डर लाग्थ्यो कि, किनभने अब रात आउँदैछ कि, अब रात आउँदैछ, त्यो रातमा म यस्तो तडपिनेवाला छु नि, यस्तो दुःख हुनेवाला छ नि, त्यो मैले मात्रै एक्सपिरियन्स गर्न सक्छु कि। राति 11 बज्थ्यो, 12 बज्थ्यो, म यसो गरेर मम्मीहरूको रुममा गएर हेर्थेँ कि, यसरी सोच्थेँ कस्तो आनन्दले सुतेको यार, कस्तो आनन्दले निदाएको हेर न। भाइको रुममा जान्थेँ, यसो हेऱ्यो निदाइरहेछ कि, कति आनन्द, कति खुसीमा छ यार यिनीहरू। मेरो मनमा कस्तो आगो बलाएको छ, मलाई कस्तो गाह्रो भएको छ, त्यो मलाई मात्रै थाहा छ कि। के भन्ने अब, खाना पाएन भने सिक भयो भन्ने आमा बाउलाई के भन्न सकिँदैन नि। खुट्टा दुखेर होइन, म यसरी बेडपट्टि घोप्टो परेर भित्तापट्टि उयो गरेर सुतेँ होइन, यो खुट्टा दुख्थ्यो, एकदमै दुख्थ्यो। त्यसै दुखेपछि मैले भित्तामा बवाङ्ग हान्थेँ होइन, भित्तामा हान्दाखेरि दुख्थ्यो नि, साँच्चैकै दुख्थ्यो नि, जुन हानेर दुखेको, त्यो दुखिन्जेल मलाई त्यो अर्को दुखेको मैले बिर्सिन्थेँ कि। त्यो भएर मैले रातभरि भित्तामा ड्याङ ड्याङ लात हानेको हाने गर्थेँ कि। बिहान उठ्दाखेरि खुट्टा सुन्निएको हुन्थ्यो कि मेरो। एउटा होटलमा म काम गर्थेँ, विदेशबाट आइसकेपछि ब्राउन व्यवस्था भएन। ब्राउन व्यवस्था नभइसक्यो, ब्राउन व्यवस्था नभएको होइन, मैले छोड्ने ट्राई गरेको, हेर न कति राम्रो छु, छोड्ने ट्राई गरेको। छोड्ने ट्राई गर्दाखेरि पहिला पहिला कस्तो हुन्थ्यो भने नि, काठमाडौँतिर ब्राउन यसो पोकामा उठाएर खाँदाखेरि छोड्नु पऱ्यो भन्ने सोचाइ भएपछि के गर्ने भनेदेखि पुन्टे लिएर आउने, पुन्टे ल्याएर एउटा पुन्टे हानिदिइसके पछाडि त किल भयो, त्यो दिन त कट्यो, अर्को दिन एउटा पुन्टे हान्ने, त्यो दिन पनि कट्यो। अब त सिक त हामी त बच्यो नि त, सिक सहनु परेन नि त, गुड आइडिया भनेर सोचेँ। अनि हेटौँडामा ब्राउन खाने बानी भएपछि मैले दाइलाई के भनेँ भने, म र दाइ थियो, म छोडिदिन्छु दाइ होइन, पुन्टे तपाईँ व्यवस्था गर्नु न भनेर भन्यो। सबै व्यवस्था त्यही दाइले गर्ने, म खालि पैसा पनि दिने। 5वटा पुन्टे थियो, 5वटा पुन्टेमा अब सिक एउटाले धान्दैन भनेर मैले अढाईवटा कोरेक्स खाएँ। औषधिको बोतल हुन्छ नि, त्यो एउटा दुईवटा अनि आधी, अढाईवटा खाएँ। त्यसरी खाइसकेपछि अफिसमा गएँ, नाइट ड्युटी हुन्थ्यो कि, सबै रिपोर्टहरू बनाउनु पर्ने यताउति, नाइट ड्युटी हुन्थ्यो मेरो, कोही हुन्थेन अफिसमा। गएँ अनि गइसकेपछि रिपोर्ट बनाउँदै बसेँ, अब कोरेक्स खा छँदैछु, सिक हान्दैन केही न केही होइन, रमाइलो बनाउँदै बसेँ बनाउँदै बसेँ। 11 बजेपछि मलाई हाई आयो कि, मलाई डर लाग्यो। त्यसपछि हाई आउनुको मतलब अब ट्रिपले छोड्छ भनेपछि मैले त अढाईवटा खान्छु, नछोड्नु पर्ने, भर्खर 2-3 घन्टा अगाडिको कुरा हो भन्छु होइन। गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै आइसक्यो। मैले धेरै ब्राउन खाने भएर त्यो अढाईवटा कोरेक्सले मलाई धानेन कि। त्यसरी नधानेपछि रिसेप्सनको अगाडिपट्टि ठुलो स्पेस थियो यस्तै, त्यो स्पेसमा म रातभरि घुमेको घुमेँ घुमेको घुमेँ गर्दा गर्दा घुम्दा घुम्दा बिहान भयो, उज्यालो भयो कि, मेरो खुट्टाहरूमा ठेला उठ्यो कि हिँड्दा हिँड्दा। भनेपछि यस्तोसँग जब रातसँग डराउनु पर्ने मेरो सिचुएसन थियो नि, मैले खालि एउटा यो सरेन्डर मात्रै गर्नाले अहिले म जब खाना खान्छु मलाई आनन्दले रुच्छ, मलाई मिठो लाग्छ कि, चाहे जस्तो सुकै पाकेको होस् कि, म त्यसको आनन्द लिन सक्छु कि। तपाईँहरूलाई एकदमै प्रिसियस कुरा भन्छु म, ठिक छ? अहिले मैले लाइफलाई यसरी हेर्छु नि, रिकभरीमा आइसके पछाडि यो रुख छ नि, यो रुखलाई हेरेर म कति राम्रो यो रुख हरियो, तर कस्तो डार्क खाले हरियो, हेर न कति मिठो कलर छ यसको, म त्यसमा आनन्द लिन्छु कि अहिले। अचम्म छ यो कुरा, मैले कहिले पनि सोच्दिनथेँ पहिला। म हिँड्दैछु बाटोमा, दुईजना केटाकेटी हुन्छ नि जिस्किँदै जिस्किँदै कलेजको ड्रेसमा हिँड्यो भने म यसरी हेरेर खुसी हुन्छु कि आफै, किनभने मेरो पनि यस्तो फेज थियो कुनै भनेर म सम्झिन्छु कि। मलाई जब निन्द्रा आउँछ म आनन्दले निदाउँछु यार, खुसी लाग्छ मलाई त्यसमा। मलाई नसा प्रयोग गर्नुपर्ने आवश्यकतै छैन कि, आवश्यकतै छैन। यो जति फ्रिडम आनन्द के हुन्छ र? धेरैपल्ट मम्मी आउनुहुन्थ्यो अनि म बसिरहेको छु, खाएकै छैन है, बसिरहेको छु। मम्मी आउने अनि के भन्ने भनेदेखि त्यत्तिकै रोइरहनु भएको छ क्या। अब के भयो के भयो के भयो भन्दाखेरि, अस्तिको दिन त घरमा थिइनस् नि, त्यो दिन तँलाई आन्टीले ऊ त्यो चोकमा देखेको, त पुरै खाएर यसरी धर्मराइरहेको थिइस् भन्नुभयो, यसो गर्नुभयो भने यसरी भन्नुभयो, मलाई लाज भयो, मलाई नराम्रो लाग्यो भनेर रुनु भइरहेछ कि। अब अहिले म जब घर जान्छु सबैभन्दा पहिला म मम्मीलाई अँगालो मार्छु कि। पहिला पहिला घरमा म काठमाडौँ बस्दाखेरि म घरमा गयो भने कहिले काठमाडौँ जाला भने जस्तो गर्नुहुन्थ्यो। साँच्चीकै हो कुरा, बाउआमाले त्यसो कहिले गर्दैन भने हो नि, होइन। तपाईँ गिरेर हेर्नु न के के गर्छ बाउआमा बुढी सबै। हामीलाई सोच्दाखेरि चाहिँ मेरो बुढीले मलाई कहिले छोड्दैन जस्तो लाग्छ नि, छोडिदिन्छ। आमा बाउले त छोडिदिन्छ, किनभने किनभने यस्तो दशा हो नि, हामी जति माया गर्यो त्यति दुख्छ क्या उनीहरूलाई। माया नगर्ने भएको भए घन्टा गर सुत्न नालीमा फरकै परेन नि। तर समस्या के भने जति माया गर्छ त्यति दुख्छ नि त। तपाईँलाई आइस्यो गइस्यो भनेर बोल्नुपर्छ भनेर सिकाएको आमा बाउले तपाईँ झ्यापमा गएर मुख छाडेको देख्दाखेरि कसरी सहन मिल्छ र, कसरी नदुख्ने हुनसक्छ र? स्कुल जा बाबु भनेर झोला पठाएको अनि कपाल कोरेर पठाएको फुच्चे 2-3 वर्ष 5-7 वर्षको भित्रमा अनि चौकीमा लिन जानुपर्ने अरू चोरहरू अरू फटाहरूसँग उभिरहेछ मेरो छोरो के, अनि कसरी सहन सकिन्छ र? मेरो बुवालाई सबैले नमस्कार भन्थ्यो, जसले सबैजना बोल्न डराउँछ मेरो बुवासँग, अनि मेरो बुवा झ्याप भएर लरबराउँदै हिँडिरहेछ। अनि त्यो बच्चाहरूले कसरी त्यो हेरेर चाहिँ पचाउनु पर्ने? तपाईँलाई मजा आयो भनेर हुन दिनुपर्ने, के गर्नुपर्ने? यो सिचुएसन हामी मध्ये धेरैजनाको फ्यामिलीमा छ। हामीले कहिलेसम्म आँखा बन्द गर्ने, कहिलेसम्म नदेखा जस्तो गर्ने? अबबाट सोच्दाखेरि 2 दिनको कुरा हो, 4 दिनको कुरा हो भनेर नसोच्ने। ठुलो हेर्न सक्दैन क्या एडिक्ट्सहरूले, एकदमै यस्तो मात्रै हेर्न सक्छ के, आधो जस्तो के, पुरै हेर्न सक्दैन के। पुरै हेर्नु पर्यो नि, 5 वर्ष अगाडि यो, 10 वर्ष अगाडि यो, यस्तो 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 यस्तो, अनि अहिले आएर यो हो नि त। अहिले 2 दिनको 4 दिनको कुरा भए तपाईँलाई नखा भनेर हालेको होइन, तपाईँलाई नखा भने नखा खाइस् हालिदिउँ यसरी हालेको होइन नि। नखा भन्दा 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 केही पनि उपाय नै छैन त। कि त्यसै गरी हिँड्न दिनु पर्यो, कि नभए हाल्नु पर्यो, नभए के उपाय छ अरू, के उपाय छ? उनीहरूले तपाईँको त्यो दुर्दशा हेर्न सकेनन् कि, उनीहरूले सकेनन् कि त्यो हेर्न, उनीहरूले सहन सकेनन् कि। यस कारणले यदि यो बिन्ज ड्रिङ्किङकै कुरामा या रेगुलर ड्रिङ्किङको कुरामा या अरू कुनै ड्रग्सहरू छोड्दै खाँदै गर्ने कुरामा हामीले ध्यान दिनुपर्ने कुरा के भने फिजिकल डिपेन्डेन्सी भनेको सानो कुरा हो। खाएर गाह्रो हुने, हात काम्ने, खुट्टा, हाम्रो भाइलाई ठिक भइसक्यो अहिले, हो कि भन त? कति गाह्रो थियो 2-3 दिन अगाडि, भनेपछि यो सजिलो हो, सहँदाखेरि गाह्रो लाग्छ, तर 2-3 दिन 5-4 दिन मात्रै गाह्रो हो। ठुलो समस्या अर्कै छ, सोच्ने तरिकामा छ। ठुलो समस्या प्रिफ्रन्टल कोर्टेक्स सुकेको अवस्थामा छ, जजमेन्ट गल्ती छ, साइकोलोजिकल्ली डिपेन्डेन्ट हुनुहुन्छ। नखानु भनेको व्रत लिएको जस्तो भन्ने सोचाइ छ। आज खान ठिकै छ, भोलि खान ठिकै छ, पर्सि त खानु पऱ्यो नि, रमाइलो गर्नु पऱ्यो नि त, रमाइलो त्यहाँ मात्रै छ भन्ने सोचाइ छ। यस्तो थिएन केही वर्ष अगाडि, रमाइलो अरू धेरै कुरामा थियो, तर अब के छ भने रमाइलो अनि मेरो टेन्सनको रिलिज भन्ने चिज चाहिँ त्यहाँ मात्रै छ। यो किन बिलिभ गर्नुहुन्छ तपाईँ? यो कसले भन्यो तपाईँलाई? आनन्द रक्सीमा मात्रै छ भनेर कसले भन्यो तपाईँलाई? तपाईँ एडिक्ट हो, त्यस कारण तपाईँको मनले तपाईँलाई यो कुरा भन्छ कि, गलत कुरा भन्छ कि, झुट बोल्छ तपाईँको मनले तपाईँलाई। यो खा अनि मात्रै मजा आउँछ भन्छ त्यसले तपाईँलाई, झुट कुरा भन्दैछ। हाम्रो अगाडि हजारजना इक्जाम्पल्सहरू छ, करोडजना मान्छे छ बाहिर जसले नखाइकन हामीभन्दा धेरै नै पिसफुल लाइफ बिताइरहेछ। यो घाम जस्तो सबैले देख्ने कुरा होइन, सबैजनाले खाएर बसेको छ। श्रीमतीले नखा भने त्यसपछि उसले जिन्दगीमा खाएन। श्रीमतीले आमाले यसो गरी आमा एक दिन रोए म झ्याप भए बढी, त्यसपछि उसले जिन्दगीमा खाएन। अनि उनीहरू खुसी छैन, उनीहरू कहिले ह्याप्पी भएन। रियल कुरा त के भने यसरी हामी खाने यहाँ जतिजना छौँ, यहाँ नखाने पनि त्यतिजना मान्छे राखौँ, अनि ह्याप्पिनेस अनि सक्सेसफुल पिसफुल लाइफ कसको छ भनेर नापौँ त। उनीहरू ह्याप्पी छ, उनीहरू फुलफिल्ड जिन्दगी बिताउँछ, उनीहरूको रिलेसनसिप राम्रो छ। भनेपछि खाए पछाडि मात्रै आनन्द आउँछ भन्ने यो जुन थ्योरी छ गलत छ। यो कुरा बुझ्नु भइरहेछ कि छैन?